आज हामीले एउटा परम्परा हाम्रा बीचमा बनिरहेको थियो। वास्तवमा यस्ता कार्यक्रमहरूमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड आउनुहुन्न भनेर जे खालका चर्चा चलिरहेका थिए बजारमा, आज हामीले त्यसलाई तोडेका छौँ र आज रूपन्देहीवासीहरू विशेष गरेर गर्वान्वित भएका छौँ कि आज हामीले सम्माननीय प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षलाई हाम्रा बीचमा पाएका छौँ। यसले पनि एक खालको स्वतः सन्देश प्रवाह हुने कुरा आफैमा उल्लेख्य छ। त्यसो भएको हुनाले सुखी नेपाली समृद्ध नेपालका परिकल्पनाकार, जसले यो मुलुकको समृद्ध सर्वाङ्गीण विकासका निम्ति सबै नेपालीहरूलाई सुखी बनाउने र त्यसबाट समृद्ध नेपालको परिकल्पना गरेर सुखी नेपाली बनाउने खालको अठोट बोकेर हिँड्नु भएको छ। उहाँको अगुवाईमा सबै नेतृत्व गर्ने पार्टीका सबै आदरणीय नेता कमरेडहरू, सिंहको पार्टी कमिटी र सबै सहभागी सबै योद्धाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति बेला जुन खालका समस्याहरू देखा परेका छन्, विशेष गरेर प्रतिगमनका केही बाछिटाहरू सिर्जना भएका छन्, ती कुराहरूलाई समेत आजको यो जनजागरण सभाले स्वतः सन्देश प्रवाह हुने गरी यहाँबाट आजको प्रमुख अतिथि कमले र अतिथि कमलहरूले त्यसका बारेमा पनि प्रश्न कुरा राख्नुहुनेछ। समयको अभाव छ, त्यसो भएको हुनाले सबै सहभागी आदरणीय कमलहरू र यो कार्यक्रममा सहभागी प्रमुख अतिथि, अतिथि र सहभागी सबै आदरणीय जनसमुदायप्रति हार्दिक स्वागत अभिवादन भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।